म नरेश महतो, म जनता समाजवादी पार्टीमा आबद्ध छु। मेरो चाहिँ राजनीति सुरुवात, राजनीति जीवन चाहिँ मधेस आन्दोलनको उपजबाट नै भएको हो। म चाहिँ राजनीति मधेस आन्दोलन 62-63को आन्दोलनमा अग्र भूमिका खेली र म एउटा छुट्टै पहिचान बनाएर राजनीतिमा होमिएको हो। म अहिले पनि धेरै सङ्घ संस्थामा पनि आबद्ध भएँ, जस्तै श्री नवजागृति युवा क्लबका अहिले पनि म निर्वाचित अध्यक्ष र डेमोन्स्ट्रेसन उडलट समुदायको सहसचिव पनि भएँ। यस्तै धेरै चाहिँ छुट्टै संस्थाहरूमा पनि एउटा साधारण सदस्यमा रही काम पनि गर्न मौका पाएँ।
दर्शकहरू, सुन्दरनेपाल.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त आज सुन्दरनेपाल.कमको व्यक्ति विशेषमा को हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। विशेष त तपाईँले स्क्रिनमा देखिरहनु भएको यो अनुहार एउटा ऊर्जाशील अनुहार, जुन अनुहार देश समाजको लागि समृद्ध बनेर समाजलाई अगाडि लानुपर्छ भन्ने सोचाइका साथ अगाडि बढिरहनुभएका गौशाला नगरपालिका, महोत्तरीको गौशाला नगरपालिकामा बस्नुहुने नरेश महतोजीको अनुहार हो, जसले राजनीति सँगसँगै सामाजिक क्षेत्रमा लामो अनुभव र समाजका लागि एउटा योगदानमुखी कामहरू पनि गर्नुभएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। नरेश सर, यहाँलाई सुन्दरनेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
विशेष त यहाँले सुरुमै परिचयको क्रममा मधेस आन्दोलनको कुराकानी गरिरहँदाखेरि विशेष त त्यो 62-63को मधेस आन्दोलनको आवश्यकता किन थियो, यसको बारेमा थोरै चर्चा गरौँ न सर।
सर यस्तो हो, मधेस आन्दोलन चाहिँ वास्तवमा मधेस एउटा छुट्टै एक किसिमको चाहिँ अलग पहिचान भएको मधेस भौगोलिक हिसाबले र वस्तुस्थितिले पनि एउटा छुट्टै हो। र मधेस एउटा पिस्टिएका, पीडित, उत्पीडनमा दमिएका भएकाले मधेसमा चाहिँ दमन जुन किसिमले भइरहेको छ त्यसबाट चाहिँ एउटा मधेस आन्दोलनको सुरुवात भएको हो मेरो विचारमा।
भने पछाडि पिछडिएको दबिएको भन्नाले मधेसका जनताहरू एक किसिमले शोषित पीडित जनता हुन्।
हजुर हजुर।
कुन हिसाबले हुन् सर? नरेश सर, यसलाई कसरी यसलाई परिभाषित गर्न सकिन्छ?
अब यसलाई परिभाषित कसरी गर्न सकिन्छ भने मधेसमा चाहिँ एउटा चाहिँ सबभन्दा पहिले त विकास जुन हिसाबले मधेसमा हुनुपर्ने त्यो वास्तवमा चाहिँ कतै पनि भएन। र मधेसमा चाहिँ विकास आफ्नो ठाउँमा एउटा छुट्टै पार्ट हो र जस्तो नागरिकताको भयो, पहिचान भयो, मधेसी चाहिँ म मधेसी हो भनेर चाहिँ पनि चिनाउन हाम्रो देश नेपालमा कठिनाइ छ। त्यो हिसाबले
अवस्था त्यो कठिनाइको अवस्था सिर्जना भयो।
हजुर हजुर, त्यो हिसाबले चाहिँ हामी पनि मधेसी हो र हाम्रो पनि अधिकार छ र हाम्रो पनि बाँच्ने, बोल्ने सबै किसिमका चाहिँ अधिकार हुनुपर्छ भनेर एउटा आन्दोलनको सुरुवात भएको हो।
अहिले यो मधेस आन्दोलन भएको पनि लमसम 18 वर्ष बितिरहेको अवस्थामा चाहिँ वास्तवमा यहाँहरूले जुन म्यान्डेट राखेर, जुन एजेन्डा राखेर मधेस आन्दोलन गर्नुभयो, त्यसको उपलब्धि चाहिँ प्राप्त भयो कि भएन?
वास्तवमा मधेस आन्दोलनबाट जुन 62-63को आन्दोलन भयो, त्यो आन्दोलनबाट चाहिँ धेरै कुरो त उपलब्धि नहुन सक्यो, केहीमा चाहिँ हुन भएकै हो। जस्तो यो अहिले सङ्घीयता, देशमा सङ्घीयता आएको हो, यो अरू कुनै शक्तिले ल्याएको होइन, यो मधेसवादी नेता र मधेसी जनताले ल्याएको हो, मधेसी जनताले ल्याएको हो यो सङ्घीयता।
सङ्घीयता
जो सङ्घीयताले आज म पनि एउटा मधेसी हो, मधेसी नेता हो, मधेसी जनता हो भनेर चाहिँ चिनाउन सकिएको हो।
भने पछाडि मधेस आन्दोलनले म मधेसी हुँ भनेर गर्व गर्ने बाटो खुलाएको छ।
हजुर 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 हजुर
तपाईँको भनाइको अर्थ यो होइन। अहिले पहिला हाम्रो फोरम थियो कि जसपा थियो पार्टी, अहिले जसपा भयो।
हजुर। हाम्रो पार्टी सर, म त चाहिँ मोहन ठाकुर हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तराई मधेस लोकतान्त्रिक पार्टी। मैले चाहिँ राजनीति सुरुवात नै तराई मधेस लोकतान्त्रिक पार्टीबाट सुरुवात गरेका हुँ र तराई मधेस लोकतान्त्रिक पार्टीका एउटा साधारण सिपाहीबाट मैले सुरुवात गरेको हो। र सुरुवात गर्दाखेरि मैले चाहिँ साधारण सदस्यबाट सुरुवात गर्दाखेरि जुन त्यति बेला गाविस थिए, गाविसका पार्टी प्रतिनिधि भएर मैले केही वर्ष चलाएँ। त्यसपछि चाहिँ एउटा चाहिँ क्षेत्रीय कमिटीमा बसेर मैले चलाएँ। त्यसपछि एउटा तराई मधेस लोकतान्त्रिक पार्टीको क्षेत्रीय महाधिवेशन हुँदाखेरि म चाहिँ महाधिवेशन प्रतिनिधि केही वर्ष चलाएँ। त्यसपछि चाहिँ संजोग जुन दोस्रो संविधान सभाको निर्वाचनको घोषणा भयो, पहिलो संविधान सभा विघटन भएपछि दोस्रो संविधान सभाको घोषणा भए लगत्तै म एउटा चाहिँ इमान्दारीपूर्वक पार्टीमा काम गरेको हुनाले म एउटा चाहिँ ठुलो अवसर पाएँ। दोस्रो संविधान सभा निर्वाचनमा मलाई पार्टीले टिकट पनि दिए र निर्वाचनमा म भाग लिएँ र चुनाव पनि लडेका हुँ त्यति बेला।
भनेपछि प्रतिनिधि सभामा तपाईँ लड्नुभयो होइन?
हजुर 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 हजुर
केन्द्रीय सदस्यसम्म हुन सफल हुनुभयो?
हजुर हजुर हजुर। त्यसपछि चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टीका नवलपरासीमा अधिवेशन हुँदाखेरि त्यो अधिवेशनबाट म तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य पनि भएँ। त्यसपछि तराई मधेस लोकतान्त्रिक लगायत चाहिँ 6वटा दल राजपा जुन निर्माण भयो त्यसमा पनि मलाई पार्टीबाट चाहिँ केन्द्रीय सदस्य राख्नुभयो। र अहिले जसपा अहिले चाहिँ सङ्घीय समाजवादी र राजपा दुवै चाहिँ एक आपसमा चाहिँ एकीकरण हुँदाखेरि अहिले चाहिँ तपाईँको जनता समाजवादी पार्टी जुन निर्माण भएको छ त्यसमा पनि म केही वर्ष चाहिँ केन्द्रीय सदस्य भएर काम गरेँ। र अहिले म चाहिँ आफैले स्वेच्छाले चाहिँ एउटा साधारण सिपाहीको रूपमा पार्टीमा चाहिँ काम गर्छु भनेर चाहिँ म आफैले चाहिँ अवकाश लिएका हुँ।
पार्टीगत रूपमा एउटा भर्खरै तपाईँ जस्ता युवाहरू वैदेशिक रोजगारमा होमिएका छन्, नेपालमा रोजगारी भएन भनेर। त तपाईँको उमेर अहिले 35 देखि 36 वर्षको हाराहारी चल्दै गर्दा एउटा कमै उमेरको व्यक्ति, जुन उमेरको व्यक्तिले प्रतिनिधि सभाको सदस्यको लागि पनि चुनाव लड्नुभयो, त्यसै गरी केन्द्रीय सदस्य पनि हुन सफल हुनुभयो, त्यसै गरी हरेक क्षेत्रमा तपाईँ सक्रिय भएर लागिरहँदा एउटा सामान्य कार्यकर्ता भएर, सामान्य कार्यकर्ता पार्टीको कार्यकर्ता भएर केन्द्रीय सदस्यसम्म भएर प्रतिनिधि सभासम्म लड्दाखेरि वास्तवमा त्यो ऊर्जा, जोस, जाँगर र तपाईँको हौसला चाहिँ कस्तो हुँदो रहेछ यति कम उमेरमा तपाईँ आउँदाखेरि?
हजुर हजुर। वास्तवमा हजुरको कुरा यहाँ सुन्दाखेरि त मलाई चाहिँ भित्रबाट चाहिँ कस्तो न कस्तो आउँछ। वास्तवमा जुन उमेरमा मैले चाहिँ राजनीतिमा होमिएँ, वास्तवमा राजनीति पेसा होइन। हेर्नुहोस्, राजनीति पेसा होइन, राजनीति त समाजसेवा हो, समाजसेवा हो। पेसा त आफ्नै हुन्छ, छुट्टै हुन्छ, कृषि हुन्छ, व्यापार हुन्छ, अनेक थरीको हुन्छ। तर मैले चाहिँ राजनीतिमा यो जुन उमेरको कुरा गर्नुभयो, उमेरमा होमिँदाखेरि मैले वास्तवमा एउटा समाजमा परिवर्तन ल्याउनको लागि जुन समाजमा धेरै किसिमका चाहिँ शोषण, दमन जस्ता चाहिँ क्रियाकलाप हुँदाखेरि मैले चाहिँ राजनीतिमा होमिएँ र राजनीतिमा होमिएर म जस्तै युवाहरूलाई यस्तै चाहिँ वैदेशिक रोजगारमा नलागोस्, यी चाहिँ हामीले देशमा, म आफ्नै देशमा आफ्नै ठाउँमा युवाहरूलाई रोजगारीको अवसर कसरी दिलाउन सक्छु, त्यो हिसाबले आफ्नो म ठाउँमा पुगेर आफ्नो आवाज चाहिँ त्यहाँसम्म पुगोस् र आवाज पुगाएर र त्यो सिर्जना होस् भनेर मैले चाहिँ राजनीतिमा लागेको हो।
नरेश सर, जनताको जिज्ञासा पनि हुनसक्छ, अहिले युवा चाहिन्छ देशमा, युवा नै विकासको एउटा स्रोत हो भन्ने आवाज उठिरहेको अवस्थामा एउटा प्रश्न उठ्न सक्छ। तपाईँको अन्तर्वार्ता हरेक देशका कुनाबाट हेरिरहनुभएका आदरणीय दर्शकलाई जिज्ञासा हुनसक्छ, वास्तवमा नरेश महतो एउटा केन्द्रीय सदस्य, त्यसै गरी प्रतिनिधि सभा सदस्यसम्ममा समेत चुनाव लडेको व्यक्ति अब स्थानीय तहमा मेयरमा प्रदेशमा लड्न चाहिँ उचित होला नहोला अथवा कस्तो सोच राख्नु भएको छ भन्ने जिज्ञासा उहाँहरूले राख्नुभयो भने तपाईँको उत्तर के पाइन्छ?
हेर्नुहोस्, त्यो स्वाभाविक कुरो हो। अब मैले चाहेर पनि केही हुँदैन, वास्तवमा जनताले नै चाहनुपर्छ। यदि जनताको मैले जुन उमेरमा मैले संविधान सभाको चुनाव लडेँ एउटा चाहिँ प्रतिनिधि सभामा, त्यति बेला मेरो उमेर ठ्याक्कै 27-28 वर्षका थिए। हजुर हजुर हजुर।
28 वर्षको एउटा अल्लारे केटो भन्ने बुझौँ,
र त्यति बेला म राजनीतिमा परिपक्व पनि थिएन, मैले एउटा पाइला मात्रै टेकेका थिएँ र मलाई पार्टीले विश्वास गरेर वास्तवमा मलाई चाहिँ टिकट पनि दिनुभयो र मैले जनताको बिचमा पनि गएँ। यो बारे मैले धेरै कुरो चाहिँ सिक्न अनुभव पनि पाएको छु र अहिले पनि म पछाडि परेका छैन, पछाडि हटेका छैन, पछाडि म आफ्नो कदम राखेको छैन। म जनताको लागि, युवाका लागि, पिछडिएका महिलाका लागि म आफ्ना क्षेत्रमा, आफ्नो चाहिँ नगरमा मैले जनताको लागि काम गरेकै छु।
जे सक्नुभएको छ आफ्नो क्षमताले भ्याएसम्म।
जे सकेको छु क्षमताको लागि म आफ्नो क्षमताबाट गरेकै छु। यदि वास्तवमा जनताको चित्तमा म यदि बुझेछ भने, जनतालाई यदि म स्वीकारेछु भने मलाई चाहिँ र पार्टीले यदि टिकट पुनः मलाई दिएपछि म चाहिँ पुनः चाहिँ जनतालाई सेवा गर्ने अवसर पाउँछु नि।
हरेकको एउटा अहिले आलोचनाको शिकार भएका छन् प्रधानमन्त्री केपी शर्मा ओली, होइन?
हजुर हजुर।
संसद विघटन गरे, नेपाली जनताको विश्वासमाथि कुठाराघात भयो भन्ने किसिमको आवाज उठिरहेको अवस्थामा नरेश महतोले चाहिँ यो जसरी संसद विघटनको चर्चा उठ्यो, विघटन भयो, यसलाई कसरी बुझ्नु भएको छ? केपी शर्मा ओलीको यो एउटा कामलाई तपाईँले कसरी बुझ्नु भएको छ, यो कार्यलाई?
वास्तवमा जुन अहिले नेकपाका अध्यक्ष केपी शर्मा ओली र जुन अहिले हाम्रो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अहिलेको परिस्थितिमा, अहिलेको जुन अवस्थामा जुन अहिले एकल निर्णय, जुन एकल निर्णय लिएर संसद विघटन गर्नुभएको छ, यो वास्तवमा एकदमै निन्दनीय, यो चाहिँ देशका लागि अस्वीकार्य छन्। किनकि यो अवस्थामा उहाँले चाहिँ संसद विघटन गर्ने अवस्था कुनै पनि थिएन र यो बेलामा चाहिँ एकल निर्णय लिएर चाहिँ संसद विघटन गर्नुभयो, यो एकदमै दुखनीय अवस्थामा भएको छ।
तपाईँहरू पनि निन्दा गर्नुहुन्छ यो कार्यको।
निन्दा एकदमै हाम्रो पार्टीले पनि निन्दा गर्छ र म व्यक्तिगत रूपमा पनि एकदमै घोर भर्सना गरिरहेको छु यो जुन संसद विघटनको।
भने पछाडि जनताको मानसिकतामा चुनाव अहिलेसम्म भइ नसकेको, मानसिकतामा नबसिरहेको अवस्थामा संसद विघटन
एकदम स्वाभाविक हो, स्वाभाविक कुरो हो। जनताले जब 5 वर्षमा जुन चुनाव हुनुपर्ने ठाउँमा चाहिँ अहिले 3 वर्ष नबित्दैमा चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ 81 चाहिँ यो देशमा भुइँचालो आए जस्तै चाहिँ घोषणा गर्दाखेरि जनतामा त एकदमै स्वाभाविक हो कि एउटा चाहिँ खुल्दाहाल उठिसकेका छन्, आक्रोशमा छन् जनता कि त्यो चुनाव भनेको मामुली केटाकेटीको खेल त होइन।
आक्रोशमा छ जनता, तपाईँको विचार?
चुनाव भनेको एउटा चाहिँ देशले हरेक शक्ति लगाएर चुनाव गर्ने र कुन अवस्थामा गराउने त्यो कुरोहरू आउँछ र हजुर हजुर आर्थिक अवस्थाको कुरा आउँछ।
मुहार फेर्नेसम्मको सवालका कुरा आउनु।
त्यतिकैमा चाहिँ हाम्रा यो केपी ओली शर्माज्यूले एकल निर्णय गरेर चाहिँ यो संसद विघटन गरेर चुनावको पनि घोषणा गरिदिनु भएको छ। यो एकदमै ठिक छँदै छैन।
अब नरेश सर, 20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचनको चर्चा गरौँ। स्थानीय निर्वाचन भयो, भइसके पछाडि तपाईँ त गौशाला नगरपालिकामै बसोबास गर्नुहुन्छ।
हजुर हजुर हजुर
वास्तवमा गौशाला नगरपालिकामा स्थानीय नवनिर्वाचित जनप्रतिनिधिले गरेको कार्यलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? विकासका कार्य विकास भएका छन् वा छैनन्, काम कस्तो भएको छ? जनतालाई छर्लङ्ग बताइदिनुहोस् त एउटा युवा नेतृत्वको हिसाबले।
हजुर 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 हजुर। मैले वास्तवमा मैले सुरुमै भनिदिएका थिएँ कि म व्यक्तिगत रूपले पनि र यो सामाजिक रूपले म एउटा ठुलो परिवारका ठुलो चाहिँ धनाढ्य परिवारबाट नभएर एउटा म किसानको छोरा हो। सबभन्दा पहिले त म यो भन्न चाहन्छु, म एउटा किसानको छोरा हो र मेरो पेसा पनि किसानै छ। म किसानी पेसाबाट गुज्रेको हो। म सुरुमै भनिदिएका थिएँ कि म एउटा गाविस जति बेला थिएँ, गाविसको प्रतिनिधि भएर म चाहिँ एउटा समाजसेवा गर्ने अवसर पाएका थिएँ र नगरका मैले पनि त्यति बेला जनप्रतिनिधि नहुँदाखेरि मैले नगरका प्रतिनिधि पनि भएका छु। म त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि अहिले जुन हिसाबले केपी शर्मा ओलीले जुन एकल निर्णय गरेर विकासका कामहरू थाती राखेर जुन एउटा चाहिँ कुन चल खेलमा लागिरहेका छन्, त्यस्तै अहिले गौशाला नगरपालिकामा पनि भएका छन्। अहिले विकास त पहिलेभन्दा चाहिँ केही केही मात्रै त्यो देखा परेका छन्।
भनेपछि विकासभन्दा बढी विनाश भयो सर?
विकासभन्दा धेरै विनाश भएका छन्। विकासभन्दा चाहिँ सबै वार्डमा चाहिँ विनाशै भएका छन्। अब एउटा कुरो म अझै के भन्न चाहन्छु, जस्तो अहिले गौशाला नगरपालिका 1 नम्बर वार्डमा जुन साबिकदेखि गाविस भवन जुन थिए, गाविस भवन थिए, त्यो भवनमा चाहिँ वार्ड कार्यालय सञ्चालन थिए। अहिले वार्ड कार्यालय हुँदाहुँदै पनि अन्तै एउटा व्यक्तिको जग्गामा 2 कट्ठा जाबो चाहिँ 1 कट्ठा जग्गामा चाहिँ भवन निर्माण गरिरहेका छन्। अहिले 1 कट्ठा जग्गामा त्यो भवन निर्माण गरेर त्यो समस्या समाधान हुँदैन, किनकि त्यो एउटा व्यक्तिगत बेनिफिटको लागि त्यो वार्ड अध्यक्षजीले चाहिँ प्रयोजन गर्नु भइरहेको छ।
प्रयोजन गर्नुभयो।
त्यो एकदम नै निन्दनीय छ,
अहिले यो एक किसिमले नगरपालिका आएदेखिबाट जनतामाथि कर लादियो र भ्रष्टाचार र बजेटको दुरुपयोग भयो भन्ने आवाज पनि जनताबाट उठिरहेको प्रसङ्ग छ। यो विषयमा चाहिँ नरेश सरको के छ भनाइ? कर बढी लादियो भन्ने कुरा पनि आएको छ।
एकदम एकदम स्वाभाविक कुरो हो। अब करको विषयमा चाहिँ जति बेला चाहिँ जनप्रतिनिधि नहुँदाखेरि हामीले जुन करको एउटा दायरा निर्धारण गरेका थिए त्योभन्दा 100 गुणा बढी अहिलेको स्थानीय सरकारले जनप्रतिनिधिहरूले 100 गुणा कर चाहिँ बढाएका छन्। र कर त जनताले, हाम्रो चाहिँ गौशाला नगरपालिकाभित्रका जनताहरूले बुझाएका छन्। तर त्यो हिसाबले जुन विकास भयो, विकासको अनुभूति हुनुपर्ने अहिलेसम्म जनताले पाएका छैनन्। कर चाहिँ 100 गुणा बढाउने, तर विकास चाहिँ त्यतिकै जिरो परिसकेको छ।
जनताको जीविकोपार्जन खस्कँदै गयो, कर बढ्दै गएको अवस्था छैन।
हजुर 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 हजुर।
नरेश सर, अब एउटा कुरा पनि स्पष्ट जनतालाई बताइदिनुहोस् कि यदि तपाईँको पार्टीबाट मेयर उपमेयरमा आउनुभएको भए तपाईँको पार्टीले चाहिँ गौशाला नगरपालिकालाई कस्तो बनाउने भन्ने सोच राखेको थियो?
वास्तवमा यदि जनता समाजवादी पार्टीको यदि मेयर भइदिएको भए हाम्रो पनि चाहिँ एउटा जस्तो एकल निर्णय गरेर जुन विकासका काम भइरहेको छ, कुनै काम भइरहेका छन्, सर्वदलीय कुनै किसिमका अहिलेसम्म जुन मिटिङ पनि राखेन।
मेयरमा जित्नु भएको भए यदि
हाम्रो पार्टीको मेयर भइदिएको भए जे जे काम गर्नु परेको भए विकासदेखि लिएर होस् या अन्यत्र कुनै सिँचाइ होस् या त कुनै पनि चाहिँ विकास निर्माणका काम होस् या त नगरभित्रका कुनै पनि काम होस्, सर्वदलीय बैठक राखी सबै पार्टीको र जनताको सहभागी गराएर हामीले काम, हाम्रो मेयरले काम गर्नुहुन्थ्यो।
यहाँहरूलाई कुनै खबर हुन्छ नगरपालिकामा?
अहिलेसम्म सर्वदलीय बैठक त राखेकै छैन। आजसम्म स्थानीय स्तरमा होस्, नगर स्तरमा होस्, कुनै पनि सर्वदलीय बैठक राखेकै छैन।
भने पछाडि यहाँहरूसँग कुनै सोधपुछ, कुनै पनि कामहरू सोधपुछ गरेर सरसल्लाहमा गर्ने गरेको पाइँदैन।
हजुर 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 छैन छैन।
तपाईँले अहिलेसम्म त्यो खबर पाउनुभएको छैन, होइन? नरेश सर, वास्तवमा गौशाला नगरपालिकाका जनताको आम समस्या के छ?
गौशाला नगरपालिकाका जनताहरूको आम समस्या भनेको सबभन्दा ठुलो समस्या त सिँचाइका छन्।
सिँचाइको
सिँचाइ, किनकि गौशाला नगरपालिकाभित्र चाहिँ बढी औद्योगिक क्षेत्रहरू छैनन्। गौशाला नगरपालिकाका जनता भनेको केवल कृषिमा निर्धारण छन्। कृषिमा निर्धारण भएको कारणले र गौशालाको एउटा ठुलो पहिचान हो, एउटा उद्योग मात्रै गौशाला बजार छन्। त्यो पनि चाहिँ कृषिले नै थापेका छन्, कृषिले नै धानेका छन्।
धानेको छ।
त्यो कारणले कृषिमा चाहिँ सिँचाइको आवश्यकता देखिएको छु। यदि सिँचाइ गौशाला नगरपालिकाभित्र चाहिँ यदि भइदियो भने वास्तवमा त्यहाँका जनता आफसी आप माथि उठेर आफ्नो चाहिँ खुट्टामा पाइला टेक्ने अवस्था हुन्छ नै।
अब छोटोमा भनिदिनुहोस् सर, नरेश महतोले राजनीति जीवनदेखि अहिलेसम्म गौशाला नगरपालिकामा आफूले गरेको आफ्नो समन्वयमा भएको कामहरू केही छन् भने प्लिज जनतालाई त्यो पनि सेयर गर्नुहोस् न, तपाईँको समन्वयमा भएका कामहरू।
वास्तवमा मैले चाहिँ हुन त मेरो चाहिँ उमेर खासै बढी छैन, हजुरहरूको सामनेमा देख्नु भएको छ। मेरो 2043 साल 43/4/15 गते मेरो जन्म भएको छ। अहिले यो 36 वर्षको उमेरसम्म मैले धेरै कम उमेरमा चाहिँ राजनीतिमा होमिएको हो। म खास गरेर समाजलाई कसरी परिवर्तन गर्न सक्छु, म समाजमा कसरी म एउटा आफ्नो पनि पहिचान ल्याउन सक्छु भनेर मैले राजनीतिमा होमिएको हो। मैले चाहिँ सुरुमै भनिदिएँ, मैले जतिसम्म भ्याएँ नगरको मैले गाविस हुँदा पनि आफ्नो प्रतिनिधि भएर गाविस स्तरमा चाहिँ काम गरेको छु। नगरमा पहिले प्रतिनिधि भएर मैले काम गरेँ। नगरको जति पनि काम भयो त्यसमा मैले आफ्नो भूमिका, अग्रज भूमिका निर्वाह गरेँ। त्यस्तै मैले अहिले चाहिँ स्वास्थ्यमा जुन गौशाला नगरपालिका 1 नम्बर वार्डमा एउटा मैले चाहिँ त्यहाँ गाविसका पनि बजेट थिएन, एउटा चाहिँ दातृ संस्थाबाट मैले जुन अहिले स्वास्थ्य अरूको घरमा भाडा लिएर बसिरहेका थिए त्यो घर मैले चाहिँ दातृ संस्थाबाट एउटा चाहिँ भवन निर्माण गरेर अहिले स्थापित आफैमा स्वास्थ्य चौकी चाहिँ स्थापित भएको छ। त्यो मैले नै गरेको हो।
तपाईँको समन्वय भएको काम हो,
हजुर हजुर, मेरै समयमा चाहिँ त्यो काम भएको हो र त्यो अहिले चाहिँ आफैमा पहिचान सञ्चालन भइसकेको छ।
सञ्चालन भइरहेछ।
त्यस्तै स्कुलमा एउटा गौशाला नम्बर 1 मा चाहिँ श्री एउटा स्कुल छ, स्कुलमा पनि मैले त्यहाँ पनि दुईवटा भवन चाहिँ निर्माण गर्न सफल भएँ।
नरेश सर, अब हजुर हजुर भन्नुहोस्।
यो पनि एकदमै राम्रो अवस्थामा छ अहिले। एउटा डेमोन्स्ट्रेसन रुरल सामुदायिक वन छ, त्यसमा पनि मैले चाहिँ सहसचिवको चाहिँ पद सम्हालेर काम गरिरहेको छु। अहिले श्री नवजागृत युवा क्लबका अध्यक्ष भएर पनि समाजमा चाहिँ धेरै कामहरू गरिरहेको छु।
सफल हुनुभएको छ होइन नरेश सर? अब अन्त्यमा छौँ। अन्त्यमा सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत तपाईँसँगको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने तमाम आदरणीय दर्शकलाई तर तपाईँको जनतालाई, गौशाला नगरपालिकाका सरोकारवाला निकायलाई भन्नुपर्ने केही कुरा छ भने प्लिज छोटोमा राखिदिन सक्नुहुन्छ।
वास्तवमा हाम्रो गौशाला नगरपालिकाभित्र धेरै युवाहरू चाहिँ बेरोजगारी भएका छन्। अहिलेको अवस्थामा जुन स्थिति छ, यस्तै यदि रहिरह्यो भने धेरै हाम्रो चाहिँ गौशालावासी नगरवासीहरू चाहिँ पछाडि पर्नेछन्। अबको दिनमा न तपाईँहरू म आग्रह गर्छु, न पार्टी हेर्नुहोस्, न कसैको कुरामा लाग्नुहोस्। तपाईँहरू कुन व्यक्तिले इमान्दारीपूर्वक काम गर्छ, कुन पार्टीको सिद्धान्तले चाहिँ राम्रो काम गर्छ, त्यसको पछाडि लागेर त्यसलाई सहयोग गरिदिनुहोस्। म अन्तमा यति मात्रै भन्न चाहन्छु।
हस् नरेशजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुन्दर नेपाल.com युट्युब च्यानलको लागि छुट्याउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।